Hello everyone, I welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसबाट सेप फाइल वा डाटाबेसमा रहेको एट्रिब्युट डाटाबाट ग्राफ बनाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको जीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि जुन डाटाबाट तपाई जुन एट्रिब्युट डाटाबाट ग्राफ क्रिएट गर्न चाहनुहुन्छ उक्त सेप फाइल वा डाटा एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म यो प्रोभिन्सको डाटा एड गरेको छु सेप फाइल नेपालको, र यसको एट्रिब्युट टेबल हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। लेयरमा को डाटामा राइट क्लिक गर्नुहोस्, ओपन एट्रिब्युट टेबल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यसमा थोरै एट्रिब्युट रहेको छ, प्रोभिन्सको नेम रहेको छ, सेप लेन्थ र सेप एरिया रहेको छ। सो म यो एरिया अनुसार ग्राफ क्रिएट गर्छु। सो यसरी नै तपाईहरु कुनै पनि एट्रिब्युट टेबल अनुसार चाहिँ तपाईहरु कुनै पनि यसरी कुनै पनि डाटालाई चाहिँ यसरी ग्राफ वाइज ग्राफमा क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ एट्रिब्युट टेबलको डाटा अनुसार। सो यसरी एड गर्नुहोस् डाटालाई र एट्रिब्युट टेबल ओपन गर्नुहोस् र टेबल अप्सनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो एरो रहेको छ, टेबल अप्सनमा क्लिक गर्नुहोस् र क्रिएट ग्राफ रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा यहाँ हेर्न सक्नुहुन्छ ग्राफ टाइप तपाईँ आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै टाइपहरू रहेको छ। यसमा यो एरोमा क्लिक गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ बारमा vertical, bar min and max, horizontal, historical, लाइनमा पनि रहेको छ, एरियामा पनि रहेको छ, यसरी स्केल प्लोट डटमा रहेको छ। सो यसरी बक्समा रहेको छ, बबलमा रहेको छ, पोलारमा रहेको छ। यसरी चाहिँ तपाईहरु आफ्नो आवश्यकता अनुसार भर्टिकल बारमा गर्ने कि होरिजेन्टलमा गर्ने, यसरी चाहिँ तपाईहरु आफ्नो आवश्यकता अनुसार कुनै पनि चुज गर्न सक्नुहुन्छ। यतिमध्ये म पाइ चार्ट चुज गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गर्नुहोस्, कुनै एउटा चुज गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो टेबलभित्रको रहेको छ लेयरको। सो यो चाहिँ अटोमेटिकली आउँछ, आएन भने तपाईहरु यहाँबाट ल्याउन सक्नुहुन्छ अरू कुनैमा छ भने। सो अब ग्राफ टाइप पाइ चार्ट भयो। सो अब फिल्ड भ्यालु कुन फिल्ड भ्यालु फिल्ड गर्न चाहनुहुन्छ, एरिया अनुसार shape area, so shape area choose गर्नुहोस्। म एरिया अनुसार गरिरहेको छु। यसरी तपाईहरु कुनै पनि आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ कुनै एट्रिब्युट टेबलको डाटा अनुसार। सो अब यहाँ हेर्न सक्नुहुन्छ सोर्ट फिल्ड रहेको छ अप्सन। सो सोर्ट फिल्डमा जुन फिल्डलाई लेबल गर्न चाहनुहुन्छ उक्त फिल्ड एड गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ अहिले एरिया मात्रै आएको छ। यसरी सोर्ट फिल्डमा प्रोभिन्सको नेम दिनुपर्नेछ, प्रोभिन्सको नेम राख्छु। लेबल फिल्ड पनि प्रोभिन्स नै चुज गर्छु। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ र यहाँ एसेन्डिङ र डिसेन्डिङ आफ्नो आवश्यकता अनुसार दिन सक्नुहुन्छ। एसेन्डिङ अनुसार गर्नुहुन्छ कि डिसेन्डिङ अनुसार, सो एसेन्डिङ अनुसार गर्छु म। सो यहाँ हेर्न सक्नुहुन्छ एसेन्डिङ अनुसार रहेको छ। सो एसेन्डिङमा सबैभन्दा पहिला बी आउँछ, जी अनि के, के, यसरी तपाईहरु दिन सक्नुहुन्छ। एसेन्डिङ डिसेन्डिङ गर्न सक्नुहुन्छ। डिसेन्डिङमा गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा लास्टको अक्षरबाट आउँछ। सो म एसेन्डिङबाट नै चुज गर्छु र सिम्पल अब सो लेभल्स रहेको छ अप्सन, यसमा टिक लगाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ कलरमा रहेको छ, कलरमा यो यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ म्याच विथ लेयर प्लेट रहेको छ। यसरी प्लेटमा गर्नुभयो भने यो एरो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। र यो जुन ब्ल्याक बोर्डर सो भइरहेको छ यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सो बोर्डर अप्सन टिक रहेको छ अहिले, त्यही भएर यहाँ बोर्डर सो भइरहेको छ। यसलाई अनटिक गरिदिनु भयो भने, अनचेक गर्नुभयो भने यसरी यहाँ बोर्डर सो भएको हुँदैन। यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु आफ्नो आवश्यकता अनुसार बोर्डरलाई पनि राख्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। म बोर्डरले अनसो गरिदिन्छु र अब सिम्पल ती गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ टाइटल, यसको टाइटल यो रहेको छ। तपाईँ आफ्नो आवश्यकता अनुसार टाइटल पनि दिन सक्नुहुन्छ। म यसको टाइटल चेन्ज गरिदिन्छु। यो चाहिँ अटोमेटिकली डिफल्ट यसको टाइटल आउँछ। सो यसलाई चाहिँ area square KM SQ KM square किलोमिटरमा रहेको छ भनेर एरिया चाहिँ यसरी प्रोभिन्स।
अफ नेपाल भनेर दिन्छु म यसको टाइटल सिम्पल। र अब यसलाई 3D मा रिप्रेजेन्ट गर्नको लागि यहाँ ग्राफ इन 3D view रहेको छ, यसमा क्लिक गर्नुहोस् यसरी। र अब सिम्पल यहाँ position left right top button पनि गर्न सक्नुहुन्छ। म अहिले डिफल्टै छोडिदिन्छु राइट। र अब सिम्पल फिनिसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ ग्राफ क्रिएट भएर। यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टाइटल आएको छ area square kilometre province of Nepal भनेर। यसलाई यसरी मिनिमाइज गर्न सक्नुहुन्छ, तलमाथि यसरी घटाउन बढाउन सक्नुहुन्छ, कतिमा ठिक्क हुन्छ भनेर। यतिको राख्छु ठिक्कको। सो अब यसरी चाहिँ ग्राफ चाहिँ क्रिएट गर्यो। सो अब यसलाई चाहिँ सेभ गर्नको लागि खाली स्पेसमा राइट क्लिक गर्नुहोस् र यहाँ एक्सपोर्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ पिक्चरबाट सेभ गर्न सक्नुहुन्छ। धेरै फर्मेटहरू रहेको छ, तपाईँ आफ्नो आवश्यकता अनुसार फर्मेट चुज गर्न सक्नुहुन्छ। एक्सएल, एक्सएमएल, PNG, PDF, JPEG, आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोस् फर्मेट। म जेपिइजी चुज गर्छु, जेपिइजी चुज गर्छु। र यहाँ हेर्न सक्नुहुन्छ नेभिगेट रहेको छ, बाइनरी डाटा रहेको छ, यसरी टेक्स्ट फर्मेट रहेको छ, अप्सनल रहेको छ। यसरी आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साइज रहेको छ। सो पिक्चर चुज गर्नुहोस् र पिक्चरको फर्मेट चुज गरिसकेपछि यसको साइज पनि आफ्नो आवश्यकता अनुसार दिन सक्नुहुन्छ। कतिको साइजमा चाहिएको छ भनेर यसको विथ हाइट यसरी मिलाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार इनपुट गर्न सक्नुहुन्छ, रेसियोमा मिलाउन सक्नुहुन्छ। म अहिलेको लागि यतिकै डिफल्टै छोडिदिन्छु र सिम्पल अब सेभ रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब कुन फाइल वा फोल्डरभित्र राख्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ, उक्त फोल्डर चुज गर्नुहोस्। म अहिलेको लागि डिफल्ट डेस्कटपमै चुज गर्छु र यहाँ एरिया नेम दिन्छु, नेम दिनुहोस् र सिम्पल सेभमा क्लिक गर्नुहोस्। सो सेभ भइसकेको छ। यसलाई मिनिमाइज गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ एरिया आइसकेको छ, यसलाई ओपन गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू जिआइएस आर्कजिआइएसमा रहेको एट्रिब्युट टेबलमा रहेको कुनै पनि डाटा अनुसार यसरी चाहिँ तपाईँहरू ग्राफ क्रिएट गर्न सक्नुहुन्छ, पाइ चार्ट बनाउन सक्नुहुन्छ, लाइनमा, एरियामा, डटमा। सो यसरी चाहिँ तपाईँहरू आर्कजिआइएस भित्र रहेको एट्रिब्युट टेबल अनुसार, डाटाको टेबल अनुसार कुनै पनि ग्राफ यसरी चाहिँ तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ र हाल्न सक्नुहुन्छ। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.